प्रभु यीशुको नाममा फेरि पनि सबैजनालाई जय मसीह। म जंगवीर तामाङ्ग सेरदुङबाट, धादिङ सेरदुङबाट। योभन्दा अगाडि पनि पहिला श्रृङ्खला एउटा हामीले परमेश्वरको देखासिक गर्नुपर्छ भन्ने मैले हजुरहरूको माझमा केही सुनाएको थियो भने आज हामी रोमीको 13 अध्यायको 11 पददेखि 14 पदसम्मको सुनाउनेछौँ। आजको परमेश्वरको वचन छ, प्रभु यीशुको दोस्रो आगमन नहुन्जेलसम्म विश्वासयोग्य जीवन जिउनुपर्छ भन्ने बारेमा। यो रोमी 13 अध्यायको 1देखि 7 पदसम्म हेर्ने हो भने प्रशासनहरूको अधीनमा बस्नुपर्छ भन्ने लेखिएको छ पावलले यो पत्रमा। अनि 8देखि 10सम्म हेर्ने हो भने आफ्नो छिमेकीलाई आफैलाई प्रेम गर्नुपर्छ। अनि 11देखि 14सम्म हेर्ने हो भने अहिले हामी चाहिँ 11बाट 14सम्म पद हेर्न जाँदैछौँ कि कसरी हामी जीवन जिउने भन्ने बारेमा। यसमा 13 अध्यायमा 3 ठाउँमा विभाजन भएको छ। यहाँहरू सामु यो भन्न चाहन्छु कि अब हामी क्रिस्चियन जीवनहरू कसरी जिउने र कसरी जिइराखेको छ। आज म यो पेदोङमा आएको हो, मेरो कान्छा छोरा र म, मेरो यहाँ केही वृक्षारोपणहरू गरिएको छ। यीहरूलाई हेर्न आउँदा आउँदै बाटो बाटोमा हिँड्दा हिँड्दा पनि परमेश्वरको वचन सुनाउने इच्छा भयो र परमेश्वरको वचन बोल्ने मन लाग्यो। मलाई प्रायः जस्तो पावलले लेखेका यो रोमी किताबहरू धेरै पढ्नु मन लाग्छ, त्यसकारण यही रोमीको किताबबाट सुनाइरहेको छौँ। यसकारण भाइ हो, मेरा प्रिय भाइ बहिनीहरू, आत्मिकी निन्द्राबाट बिउजने समय आइपुगेको छ। अब आत्मिक निन्द्राबाट बिउजने समय आइपुगेको छ भनेको मतलब चाहिँ परमेश्वरले विगत पहिला बोलिसक्नु भएको कुराहरू, परमेश्वरले बोलेर जानुभएको कुराहरू अहिले पुरा भइरहेको छ। त्यसकारण अब तपाईँ र म विश्वासी जनहरू कसरी जिइराखेको छ? परमेश्वरले भन्नुभएको थियो ठुलो ठुलो भूकम्प आउनेछ, अनिकाल हुनेछ, राजाको विरुद्धमा राजा, देशको विरुद्धमा देश, अनि जातिको विरुद्धमा जाति हुने भनिराखेको थियो। त्यो वचन आज पुरा भइरहेको छ मेरा प्रिय भाइ बहिनीहरू। यो वचन पुरा भयो भनेर आज तपाईँ र म यो ठुलो भूकम्प आएको देखेर, लडाइँ भएको देखेर हामी डराउने होइन, हामी निराशमा हुने होइन। आज तपाईँ र म खुसी हुनुपर्छ, किनभने हाम्रो परमेश्वर अनुग्रही परमेश्वर, विश्वयोग्य परमेश्वर, सर्वज्ञानी परमेश्वर पछि हुने कुराहरू पहिले नै थाहा पाएर बोल्नु भएको थियो। हामी झुटोमा लागेनछौँ, हामी सच्चा सत्य वचनमा लागेको छ भने थाहा पाउँछौँ कि खुसी हुनुपर्छ। हामी खुसी साथ परमेश्वरलाई ग्रहण गरेको छौँ। खुसीमा रहेर आज तपाईँ र म परमेश्वरको सेवकाईमा ध्यान दिनुपर्छ। हामी जागृत र जोस हुनुपर्छ। अब आत्मिक निन्द्राबाट बिउजने बेला आइपुगेको छ। लोसेपना हटाएर, अल्छेपना लटाएर हामी परमेश्वरको वचनमा खुसीसँग जिउने कोसिस हामीले गर्नुपर्छ। अनि मात्र के हुनेछ? परमेश्वरले तपाईँ र मलाई आशीर्वाद दिनुहुनेछ। अनि मात्र के हुनेछ? तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। मेरो प्रिय भाइ बहिनीहरू, हामी क्रिस्चियन भनेर मात्र हुँदैन। अब दोस्रोमा आयो, निन्द्राबाट बिउजने समय आइपुगेको छ। के निन्द्राबाट बिउजने समय आइपुगेको छ भने के तपाईँ सुतेर म सुतेर बिउजने बेला आइपुगेको छ भनेको त होइन। हामी त जहिले पनि निन्द्राबाट बिउजिन्छौँ अनि सुत्छौँ, तर त्यो होइन। आज तपाईँ र म जागृत र जोस भएर परमेश्वरको नाउँमा सुसमाचार सुनाउने बेला आइपुगेको छ भनेको छ। अन्धकारमा मरिरहेको आत्माहरूलाई बचाउनु परेको छ। आज तपाईँ र म सुसमाचारको काममा लागिरहेको छ कि छैन? निन्द्राबाट बिउजने बेला आइपुगेको छ। आत्मामा निदाइराखेकाहरू, अल्छीपन अल्छी लागेर मानिसहरूलाई सुसमाचार सुनाउन नसक्ने, आफ्नो घरमै परिवारको लागि पनि प्रार्थनाहरू गर्न नसक्नेहरूलाई अब जागृति हुनु पर्यो भनिराखेको छ परमेश्वरको वचनले। अब जाग्नु पर्यो, परमेश्वरको सुसमाचारको लागि पछि लाग्नु पर्यो। अनि भनेको छन्, सब ज्योतिको हात हतियार धारण गर। मेरो प्रिय भाइ बहिनीहरू, ज्योतिको हात हतियार भनेको चाहिँ असल कुराहरू, असल परमेश्वरको सुसमाचारहरू, परमेश्वरको वचनहरूलाई भन्दछन्।
ज्योतिको हात हतियार धारण गर्नु। आज तपाईँ र म जहाँ गए पनि परमेश्वरको हात हतियारहरू धारण गर्ने छोराछोरीहरू हुनुपर्नेछ। त्यसकारण मेरो प्रिय भाइ बहिनीहरू, हामी जागा रहौँ। हामी परमेश्वरको राज्यमा जाने हो भने, हामीले स्वर्ग राज्य प्राप्त गर्ने हो भने आज मुखले मात्र हामी क्रिस्चियन नहौँ। हाम्रो तन मन धनले परमेश्वरको सेवा गरौँ। हामी तन मन धनले हामीले परमेश्वरको खुसी तुल्याउँ। कसरी खुसी तुल्याउने त परमेश्वरलाई? हामीले परमेश्वरलाई कसरी खुसी तुल्याउने? हाम्रो सारा प्राणले पनि भनेर परमेश्वरले भन्नुभएको छ, सारा शक्तिले पनि भन्नुभएको छ। हाम्रो नासा नासा, हातले, आँखाले सबैले परमेश्वरलाई मनपर्ने काम गर्नुपर्छ। बोल्ने मुखले, सुन्ने कानले कस्तो सुनिरहेछ? तपाईँले सुनेको गीतले परमेश्वरको प्रशंसा गर्छ कि गर्दैन? तपाईँले सुनेको गीतले परमेश्वर खुसी हुन्छ हुँदैन? तपाईँले एयरफोन लाएर सुनिराखेको छ कानमा, त्यो गीतले परमेश्वर खुसी हुन्छ हुँदैन? तपाईँ बोलिराख्नु भएको छ, तपाईँको मुखले बोलेका कुराहरूले परमेश्वरलाई खुसी हुन्छ हुँदैन? परमेश्वरलाई खुसी हुने कुराहरू बोलौँ र परमेश्वरलाई खुसी हुने कुराहरू सुनौँ। अनि तपाईँ गएको ठाउँमा परमेश्वर खुसी हुन्छ हुँदैन? तपाईँ गएको ठाउँमा तपाईँले परमेश्वरको सुसमाचारहरू सुनाए कि सुनाएन? परमेश्वरलाई मनपर्ने काम गरौँ र परमेश्वरको नाममा सुसमाचारहरू सुनाउँ। हामी जहाँ गए पनि हिँड्दा बस्दा खाँदा जसरी पनि हामी परमेश्वरको चर्चा गरौँ। अनि के हुनेछ त? परमेश्वरले आशीर्वाद दिनुहुनेछ। अब हामी काम पनि गर्नै पर्छ। काम नगरिकन त खाना पनि नखाऊ भनेर परमेश्वरको वचनमा परमेश्वरको दास पावलले लेखेको छ। त्यसकारण हामी काम पनि गर्नु छ। काम गर्दा गर्दै पनि परमेश्वरको वचनहरू बोल्न सकिन्छ। काम गर्दा गर्दा पनि परमेश्वरको वचनहरू हामीले सुनाउनु पर्छ। आत्मिक जीवन जिउनु पर्यो। आत्मिक नियन्त्रणबाट अब भ्युँच्नु पर्यो। तपाईँ र म तपाईँलाई मात्रै भन्दैन, म पनि त्यही हो। हामी सबै पापी छौँ। त्यसकारण आज परमेश्वरको वचनलाई पुरा मनले हृदयले हामी परमेश्वरको वचनलाई धारणा गरौँ। परमेश्वरको वचनहरू धारण गर्नु भनेको लुगा लगाएर चाहिँ लगाउने हो मेरो प्रिय भाइ बहिनीहरू। अनि मात्रै हामीले थाहा पाउँछौँ। म पनि क्रिस्चियन हुँ भन्छन् मान्छेहरूले, तिम्रो बाइबल मैले पनि पढेको छ भन्छ। तर बाइबल पढेर मात्र हुँदैन, त्यसको रहस्य, त्यसको स्वाद थाहा पाउनुपर्छ। जस्तै खाना पकाएको छ, आँखाले हेर्दा मिठो हुन्छ हुँदैन थाहा छैन, हेरेको थियो नि त, तर खाएको व्यक्तिले मात्रै त्यसको टेस्ट थाहा पाउँछ, कस्तो खुर्सानी कस्तो छ, नुन कस्तो छ। त्यसरी नै आज हामीले परमेश्वरको वचनमा गहिरिएर जानुपर्छ मेरो प्रिय भाइ बहिनीहरू। अनि मात्रै परमेश्वरको स्वाद, परमेश्वरको वचनमा के स्वाद छ, के शक्ति छ भनेर थाहा पाउँछ। थाहा नपाएर हिँड्नेहरूले म चर्चमा गएको थिएँ पहिला, मैले पनि पढेको थिएँ, कति पढ्यो कति पढ्यो भनेर परमेश्वरको नामलाई बिगारेर हिँड्ने व्यक्तिहरू पनि छन्। तर तिनीहरूको निम्ति आज तपाईँहरू मैले प्रार्थना गरौँ। दिन नजिक छ, अन्धकार बितिसक्यो। ल हेर्नुहोस्, यो वचनमा यो भनिरहेछ 11देखि 14को बिचमा, दिन नजिक आयो, अन्धकार बितिसक्यो भनेको मतलब चाहिँ कि अन्धकार त रात दिन दिनै बित्छ, दिन पनि नजिकै दिन दिनै आउँछ, आज बित्छ भोलि नजिक आउँछ। त्यो होइन मेरा प्रिय भाइ बहिनीहरू। दिन नजिक आयो भनेको चाहिँ हाम्रो प्रभु यीशु ख्रिस्टको दोस्रो आगमन पुरा भइसक्यो। उहाँको दोस्रो आगमन पुरा आउने नजिक भइसकेको छ। उहाँले बोलेर जानुभएको, म फेरि आउनेछु, उहाँ आउने समय नजिक छ। त्यसकारण तपाईँ र म अब तयार रहनु पर्यो उहाँ आउने ठाउँमा। उहाँ आउने बेलामा हामी उहाँको लागि जय जय गर्न सकौँ। उहाँ आउने बेलामा हामी दोषी नठहरौँ। दोषी नठहरिनेको निम्ति परमेश्वरको आज्ञाहरूलाई पालन गरौँ। तपाईँ र मैले आज जहाँ गए पनि सुसमाचार सुनौ, तेरो मुखबाट कुवाक्यहरू नबोल। आज तपाईँ र म परमेश्वरको छोराछोरी हौँ भने, परमेश्वरको मनपर्ने कामहरू गरेर हिँडेको छौँ भने हाम्रो मुखबाट कुवाक्यहरू नबोलौँ, परमेश्वरलाई मनपर्ने कुराहरू बोलौँ, अनि मात्रै परमेश्वरले हामीलाई ग्रहण गर्नुहुनेछ। अनि दिन नजिक आइपुग्यो, परमेश्वरले बोलेको वचनहरू पुरा भइसक्यो। अब प्रभु येशू ख्रिस्ट दोस्रो आगमनमा आउनुहुनेछ यो संसारमा। त्यतिखेर तपाईँ र म खेर नजाओस्, त्यतिखेर तपाईँ र म बल्दो आगोमा नपरोस्, त्यतिखेर रमाई रमाई येशू ख्रिस्टको जय होस् भन्दै हामी प्रभु सँगसँग जय जय गरेर जान सक्नुको निम्ति आज तपाईँ र म यो परमेश्वरको वचनमा धारण गरेर अघि बढ्दै जाउँ। अन्धकार बितिसक्यो। अन्धकार चाहिँ शैतानको कामसँग तुलना गरिन्छ, शैतानहरूको कामलाई तुलना गर्छ। अन्धकार बितिसक्यो, तिनीहरूलाई प्रभु यीशु ख्रिस्टले 2000 वर्ष अगाडि नै कलवरी क्रुसमा त्यसको टाउको किचिसकेका थिए। हाम्रो प्रभुको जित निश्चित भइसक्यो, त्यसको हार निश्चित छ। अन्धकारको काम बितिसक्यो भने चाहिँ यो संसारका तन्त्र मन्त्र गर्ने, ढुनामुना तन्त्र मन्त्र गर्ने भूत प्रेतहरूको नाश भइसक्यो। किनकि प्रभु यीशु ख्रिस्ट यो संसारमा आउनुको उद्देश्य थियो कि शैतानलाई नाश गर्नुको निम्ति। शैतान त उहिलेदेखि पापी थियो, पापमा फसाउँथ्यो तपाईँ र मलाई, तर त्यसको कामहरू नाश गर्नुको निम्ति प्रभु यीशु ख्रिस्ट यो संसारमा आउनुभएका थियो। त्यसकारण आज तपाईँ र म यी संसारका शैतानका कामलाई पन्छाएर प्रभु यीशुलाई मनपर्ने कामहरू गरेर हिँडौँ, अनि परमेश्वरले तपाईँ र मेरो दुःखमा सुखमा सबै कुरामा साथ दिनेछ। किनकि प्रभु यीशुको आज्ञा पालन जसले गर्छ त्यसलाई चाहिँ परमेश्वरले मन पराउँछ, अनि त्यसलाई जहाँ गए पनि त्यसलाई शक्ति दिनुहुन्छ, खुसी तुल्याउनुहुन्छ त्यसको जीवनमा। मेरा प्रिय भाइ बहिनीहरू, हामी मुखले मात्रै क्रिस्चियन नबनौँ, हामी मुखले मात्रै प्यार नगरौँ, हामी आफ्नो साथीभाइमा हाम्रो इच्छा अनुसारले होइन कि प्रभुको इच्छा अनुसारले प्रेम गरौँ। मुखले मात्रै प्रेम होइन, तपाईँ र म आज हृदयदेखि प्रेम गरेर परमेश्वरको बाटोमा डोर्याउँ। सुसमाचार नसुन्नेहरूलाई सुसमाचार सुनाउने काम गरौँ। ज्योतिको हात हतियार धारण गर। अब लास्टमा गएर हेर है मेरो प्रिय भाइ बहिनीहरू, तपाईँ र म चाहिँ ज्योतिको हात हतियारहरू धारण गरेर हिँड्नु जरुरी छ। ज्योतिको हात हतियार धारण गर्नु भनेको चाहिँ प्रभु यीशु ख्रिस्टको वचनहरू पालन गरेर, असल कुराहरू सिकाएर, परमेश्वरको वचनहरू सुनाएर, सुसमाचार सुनाएर जिउनु हो। अनि हामी ज्योतिको सन्तान बन्नेछौँ, अनि सधैँभरि परमेश्वरले त्यसलाई आशीर्वाद दिनुहुनेछ। परमेश्वरले आज तपाईँ र मलाई यो वचन सुनाएको छ कि मेरो पहिलाको वचनमा तपाईँहरूलाई कसरी जिउनुपर्छ र परमेश्वरलाई मनपर्ने जीवन जिएर परमेश्वरको देखासिक गर्नेहरू भनेर सुनाएको थियो भने आज यो चाहिँ मैले परमेश्वरको दोस्रो आगमन नजिक छ, रात बितिसक्यो भनेर सुनाएको छौँ। यसमा ध्यान दिनुहोस्, प्रभु यीशुले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। अब मेरो यो वचन आज छोटकरीमा यहीँ नै राख्दछु। मैले बाइबल पनि ल्याएको छैन। मेरो मनमा पवित्र आत्माले जति अगुवाई गर्नुभयो प्रभुले मलाई सुनाउने मन लाग्यो र परमेश्वरले अगुवाई गर्नुभयो, त्यति मात्रै मैले हजुरहरूको सामु सुनाउन सकेँ। परमेश्वरले यो सुन्नेहरू सबैलाई प्रशस्त आशीर्वाद दिनुहुनेछ। तपाईँ यति मन लाग्छ दोहोऱ्याइतिरै सुनिदिनुहोस्, अनि तपाईँलाई पनि प्रशस्त मलाई जसरी नै परमेश्वरले आशीर्वाद दिनुहुनेछ। आमेन।